गाइस, आँप टिप्न जाम। तराईको आँप के तराईको। म लिटरली सक्ड छु भन्ने कुरो। तर म यहाँ आजभन्दा कति साल पहिला, 9 वर्ष पहिला म यहाँ आएको रहेछु क्या। बगैँचा देखेपछि बल्ल मलाई याद आयो कि सरसित आएको। थाहा छैन यो आजको समय, यो आजको परिवेश डेस्टिनी जुराएको मलाई केही आइडिया नै छैन। अर्को दुःखको कुरा। हो, कत्रा हुन् कि? ए, थारू रिसोर्ट।
एकचोटि चन्द्रजीलाई देखाइदियो,
बनाउनु मिहिनेत गरेकोमा भोलि पर्सि मैले चक्लेट खुवाउँछु है सबैलाई। भयो भयो, दुइटा बासी। त्यो थाल ल्याउन्जेलमा भ्याइन्छ के खाएर।
स्टार्ट रेडी।
नहेर, पिम्पलले फेरि जिन्दगी छोड्दैन। Hello everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. घाम यस्तो चर्किया, दोपहरको घाम, अनि हामी हिँडे हाम घुम्न। कहाँ?
कहाँ?
ओ, यो पुन्टेलाई नि लिएर जाने अरे। पुन्टेले मम्मीलाई नछोडेर कुन चाल छ कहाँ जाने हौ?
कहाँ जाने हो तिमी घुम्न? बोल्दिनँ।
डाइलगै त्यही उसको त। यी अझै सानो पुन्टे नि छ नि यहाँ फेरि। हामी कहाँ जाँदैछौँ भने साथीहरू, हामी आशा र आशाको पुन्टेलाई लिएर आशाको माइत जाँदैछौँ। किन जाँदैछौँ भनिकन सविताले बताउनुहुन्छ, ल बताउनु।
आँप लिन, आँप ल्याएर, आँप पकाएर अचार खाम्ला, अचार।
यस्ता घाममा आँप लिन हिँडेको हो। यो सविताको काम हो, यो सबै सबैलाई बोकेर हिँड्ने होइन त पूजा दिदी?
नबोला बोलाउनु नगएको भए को जान्थ्यो र?
हजुर, सबै गल्ती सविताको हो।
सबै मैता फुकेर दोषी सवितालाई।
घरि मलाई, घरि तपाईँलाई।
जाम जाम भनेर बुरुक बुरुक गर्ने को नि फेरि? बुरुक बुरुक बुरुक।
लास्टमा मैले जान्न भन्ने फेरि।
जान्न।
रेडी भएको देखेपछि फेरि म नि रेडी हुन्छु भनेर रेडी हुने अनि हिँड्ने। ल जाम। जाउँ गाइस, आँप टिप्न जाम। तराईको आँप के तराईको।
बहिनी सिट दिन्छन् भनेर के के।
हो, सिट पाइन्छ भनेर बाबु लिइरहनु भएको होइन तिमीलाई बाटी। आज आशाका हड्डी हाँसी अनि माइत जानु पाउँदा। आयो आयो, गाडी आयो है।
ल ल ल, छोड्दैन, तिम्रो बुढी छोडेर आयौँ हामी त।
जान्छन् पछि पछि उनी फेरि खोज्दै। आशाले सुहा छ भनी भइन्, त्योभन्दा बढी मैले भन्न परेन।
मलाई सुहाउँथ्यो। मेरो छोरा। सबैले
मम्मी भनेर होइन, फेरि म खासो मामा घर गएर जाँदैछु भनेर।
हेर कसो गरे दुध खान।
ए, हाँस्यो। ल, साँच्चै खुसी भएको हामी। म लिटरली सक्ड छु। म जहाँ आज आएको छु नि, मलाई केही आइडिया थिएन म कहाँ जाँदैछु भन्ने कुरो। तर म यहाँ आजभन्दा कति साल पहिला, 9 वर्ष पहिला म यहाँ आएको रहेछु क्या। म सवितासँग पनि बल्ल भन्दैछु सविताजीलाई, मैले यो आँपको बगैँचा देखेपछि बल्ल मलाई याद आयो कि सरसित आएको। मैले भुलेछु क्या साथीहरू यो ठाउँ, तर म पहिला आएको रहेछु कि। यो खासमा यो बगैँचा कसको भन्दा म तपाईँहरूलाई बताउँछु। कति धेरै आँप छ क्या यहाँ। साँच्चै नै मलाई यस्तो फिल भइरह नि, म तपाईँहरूलाई कसरी बताउँ शब्दमा। यो जुन आँपको बगैँचा छ, यो जुन आँपको बगैँचा छ, त्यो वास्तवमा फर्निचरवाला एकजना दाई हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ छविलाल हो, उहाँको हो कि हो। अनि उहाँले चाहिँ हाम्रो रुमको बेड, दराज, कपबोर्डवाला, ड्रवरवाला, अनि मेरो रुममा छ नि अहिले मेरो आफ्नै सानोवाला रुममा यता रेन्टको वालामा पनि ब्ल्याक कलरको छ नि, सबै उहाँले बनाउनु भएको हो, फर्निचरवाला दाई। अनि एकदमै मिल्ने। आँपको सिजनमा मलाई स्कर्पियोमा चढाएर कतिचोटि ल्याउनु भयो कि यहाँ। मजाले आएर बसेर आँप खाएर हाम्रो बेडहरू, हाम्रो दराजहरू कस्तो बनिएको छ, के बनिएको छ भनेर सबै कुराहरू हेर्ने जाने गर्थ्यौँ हामीले। I am literally shocked. मलाई थाहा छैन यो आजको समय, यो आजको परिवेश डेस्टिनी जुराएको मलाई केही आइडिया नै छैन। यो म यहाँ आउँछु भन्ने कुरो थाहै थिएन कि साथीहरू, कसम प्रमिस। अनि अचम्मै परिरहेको छु म। अनि अहिले यो बगैँचा देखेपछि बल्ल मैले सम्झेँ कि त्यत्रो बाटोमा आउँदा पनि मलाई केही ख्यालै भएको थिएन।
अनि अर्को दुःखको कुरा, फर्निचरवाला दाइ पनि हुनुहुन्न, कोरोनाको बेला बित्नुभएको। कस्तो समय, कस्तो मलाई घुमाउँदै फिराउँदै यहाँ ल्याएको डेस्टिनीले होइन, मैले नजानी भनेर बसेको थिएँ कि अझै फेरि म जान्छु रेडी भएर, रमाइलो हुन्छ सबैसँग घुमेर आउँदा भने। के लेखेको छ गाइस विधाताले मेरो जीवनमा? कस्तो कस्तो फिल भइरहेको, कस्तो कस्तो यो बाटोमा आइछु र आइछु र जस्तो जस्तो भएको थियो, तर ठ्याक्कै कन्फर्म चाहिँ भएको थिएन। यो बगैँचा देख्दै मलाई त कस्तो तुलुलुलु फिल भएको के। जाम है साथीहरू, आशाको माइती जामभित्र बसौँ, ठिकै छ, जे भयो राम्रो भयो, मलाई मन खुसी भयो, याद ताजा भयो। बगियामै बस्न जाम, बगियामै शीतल हुन्छ अरे बगियामै। बेबीकी क्युटी पाई, ओहो रातो रातो भयो भाइ फेस त कुर्ताले होला डामेको।
आसु अँ
ओके गाइज ठिकै छ, रमाइलो हुन्छ, रियल तराई यही हो नि त। ल जाम बगियामे भन्ने कहाँ हो यो बगिया भन्ने?
त्यही क्या बगैँचा
बगियामे ला ला ला, त्यसपछि जान्दिनँ फेरि।
छविलालको बगैँचा।
ए त्यही हो, बिचरा छविलाल पनि गए,
अँ हेर्नु त कति उकालो खानेहरू अहिले भएको।
कोरोनाको बेला बितेका हुन् नि बरा।
यहीँ बस्नु यहीँ।
कति शीतल हो, अरे वाह आनन्द भयो यहाँ त, कस्तो शीतल हो क्या।
कति शीतल होइन?
हुन्छ चप्पल माथि बसौँ।
भयो यहीँ उसमा बस्छौँ। लाने
कति शीतल यहाँ, यहाँ र त्यहाँमा कति फरक हो न।
तापेर हो क्या धेरै
अनि ल बसौँ। फ्याक्ट्री रहेछ कि एउटा, त्यही यो फ्याक्ट्रीको स्मेल हो कि।
अँ अँ
आया यस्तो भित्रभित्र हुन पऱ्यो के अरे फ्याक्ट्री पनि, अनि के गर्ने त नि, वरिपरि बस्ती नभएको ठाउँमा खोल्ने भन्छ भन्न त फ्याक्ट्री।
त्यहाँ बस्छ।
कति ठुलो हो हत्तेरिका। यो त फलेर रहन्छ क्या,
फलेछ।
फले छैन है खासै।
के हो त?
कति रहेछ बुट्टा।
पहाड हो। पर्दैन क्या, हेर त बच्चा मान्छेलाई उठाइदिएर।
पार्क हो पार्क, पर्दैन बिचरा।
नाइन बज्यो त्यस सुतेको थिएन कि
thank you.
ल बस
नानीलाई लिएर बसा छ सजिलरी। ए नानीलाई अरे ल्या
बाबुलाई लिएर
छोरीकै रनको पऱ्यो। त्यसको गालामा हेर्नु न रातै भयो। साँच्चै जाने हो, पिङ खेल्न जाने अरे गाई।
अँ नाच पिनी जम्के पिङ खेल्नु कि डर लाग्ने?
ओइ डर लाउनु न तपाईँहरूलाई, यत्रो यत्रो बच्चाको मम्मीले जाम के पिङ खेल्न जाम के।
पिङ त खेल्ने गर्दै खोज्ला आजहरू।
गाइस हेर्नु न यो पुकुली माया, 2 महिनाको नि भएन के यो, 2 महिनाको पनि। यसको मामा घलो मलाई आउन नि लेखे लैछ।
यो
मलाई देख्दै डर लाग्यो यार, कसो भयो। हे भगवान्, लहर लहर रहर। नछोडिदिनु है रसी राम्ररी, म त डराउँछु आमा नि। सुस्त आमा।
बिस्तारै आयो फेरि भात लगाएर जानुहुन्छ फेरि।
ए भगवान् नभनौँ न त्यस्तो सिरिङ्गे उनीहरू। सुस्त सुस्त सुस्त।
त्यस्तोमा चारतिर उसमा राखेको पिङ खेल्नु के हुन्छ
हो त्यस्तै त्यस्तै, सुस्त सुस्त। लिनुहुन्छ? लिनु। ए राम्ररी पर्दैन मच्काउन, पऱ्यो होला।
बुटो त कस्तो गरेको थियो।
अनि
हजुर धेरै गर्नुभयो
त्यत्तिकै ठिक छ।
धरती छोड्यो।
टुनुमुनु टुनु टुनुमुनु मोटाएर आउने, त्यहाँबाट अझ मच्काउने अरे अझै।
यसैमादेखि म उठेँ।
त्यो कसरी हल्ले थियो, म त आमा भनेको थिएँ। सुस्त सुस्त सुस्त,
हेर्नु यसैमा मह गर्छ तर भुसी गर्छ तर राम्रो मह मिल्छ।
स्लोली। के गर्ने अरे?
हा गर्नु के
हा गर्दा फा हुन्छ मेरो फेरि।
होइन के बसेर यसरी
ल ल ल ल ल ल ल ल, एहे सल ल ल ल ल ल, सही।
ल
पहिला राम्ररी बस्नु है, हो त्यसरी। मेरी आमा नि भगवान्।
केटकेटी जस्तै देखियो।
है त मचाउने काम नगर्नु है, म त हडबडाएर कसम हो यार।
तपाईँ लोट्नु नि हामीलाई आपत हुन्छ सामान।
होइन आमा, म बस्छु बस्छु नै।
अब क्यार्ने हो त, बसालिदिने हो।
ल हेर्नु कति सानी छु म, पुग्दा नि पुग्दिनँ।
पुग्नुहुन्न के?
यस्तो हालत छ।
पछाडिबाट बस्नु जानु, पछाडिबाट बस्नु के?
कसरी पछाडिबाट?
माथिबाट चढ्नु अनि बस्नु।
साँच्चै हो?
त्यसरी।
फेरि होइन, धुल लाग्छ, धुलो लाग्छ।
होइन होइन, म यसै गरी बस्छु।
अँ, राम्रो देखेछ। अँ, भयो, हट।
सुस्त।
यता आऊ सानो, यता।
यिनी त झर्न लाइनमा।
मम्मी, oh my God,
त्यो झुला झुले चाहिँ नि भएन। ओ my God अरे हजुर।
please, no no, bus bus bus.
हामी
किन हजुर खेल्नुहुन्न के पिङसिङ? हामीहरू त खेल्छौँ।
No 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 no, भयो भयो,
भयो।
बस बस बस।
इससे ज्यादा नहीं हो क्या?
कस्तो डराएको कि म सक्दै सक्दिनँ। चाचा हाम्रो पिने खाना
यस्तो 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 पिङ त हामी त फर्किन्थ्यौँ, स्वाट्टै फर्किने हो।
है।
अझ कति मोटो थियो हेर्नु र रस्सी।
रसी मोटो भएपछि स्वाट्टै फर्किने हो।
कति मोटो थियो के?
एकचोटि हाम्रो साथी लोटेर।
छ्या, कस्तो भयो नि एक दुई ठाउँमा त्यस्तै। बस, मलाई त चक्कर लाग्यो।
यो गाउँको सबै पिटाइ खा।
हेर्नु त गाइज, आँप फलेरै यो आशाको माइतको आँप होइन।
यो पानी खाने यही पानी खान्छ यस्तो।
कस्तो छ यो, गुलियो छ कि चर्को छ आँप?
यही त खानुभयो अस्ति।
ए हामीले टेस्ट गरेको यही हो। कस्तो मिठो छ भाइ यो आँप त। त्यसो भए त
अझै
के छ? लौ आशाको माइतको फर्सी। ओहो कत्रा हुन् के हेत्ती। गाइज आँप हेर्नु त, यो फेरि छुट्टै अचार बनाउनलाई। त्यो लाम्चो रहेछ होइन, अघि हामीले टिपेको भन्दा यो सानो रहेछ आँप।
केही खानु
नै नै केही नखाने, केही नखाने। थोरै फेस यतापट्टि राखेर सुताऊ के हो त्यसरी। त्यो उ भएर कि घोटिएर तिम्रो कुर्तामा फेसै रातो।
कसो गरे?
ल नाच्नु सविता।
भिडियो गर्न पर्यो के के गर्न पर्यो।
कति राम्रो यो फुल होइन, यहीँ अगाडि हो
अँ, यी
पुल रहेछ कि साथीहरू, त्यो पुलनिर जाँदैछौँ। फुलहरू पनि कस्तो राम्रो लाउने कि यहाँ होइन, जसकोमा पनि यस्तो घरहरू झन् लिपेर लरक्क हुन्छ क्या फेरि
अँ, शीतल हुन्छ।
शीतल हुन्छ, राम्रो नि बनाएर राख्ने।
हेर्नु फुल छन् कस्तो
यी फुल कति राम्रो लाग्यो।
काम पर्छ फुल
अँ के आशाले भनेको सुनेछ कि घामले।
यहाँ यो भाइरल होटल छ कि हेर्नु, थारू होटल।
भाइरल होटल, ए थारू रिसोर्ट, ए अँ ए रिसोर्ट।
थारू। अँ
हिजो पनि हामी यहीँ आएको थियौँ।
अझ हिजो पनि आएको थियौँ। ओके गाइस, थारू रिसोर्ट रहेछ नि यहाँ त।
अँ, पाइन्छ, भित्र पनि जान पाइन्छ।
अब कस्तो राम्रो रहेछ है, एक दिन आउनुहुन्छ नि यहाँ होइन घुम्न।
खाना खाना
अँ घुम्न खाना खान
आइयो त एकचोटि आइयो यही त होइन।
बाहिर दर्शन गर्न आइयो के रे, एक दिन फेरि भित्र दर्शन गर्न आउने के।
ऊ होटल उहाँ बन्दैछ, उहाँ थारू अझै छ, के के छ सामानहरू थारूहरूको।
ए ठिक ठिक, ए अँ यही है छ पुल, देखाइदिए हुन्छ, ओढाउनु परेन के रे, देखाइदिए नि हुन्छ।
एकचोटि छ आशा तिमीलाई यहाँ हेर्नु, यहाँ
एकचोटि चन्द्रजीलाई देखाइदियो, एकचोटि मलाई।
म फेरि कता छाता छ भने भित्रै घुस्रिँदै।
एकचोटि
ओके ल, सो यही हो पुल।
बानी नपरेकोलाई त यहाँको स्माइलले त
अँ स्मेल त कडै रहेछ तर साँच्ची हो।
पागलै बनाउँछ।
हेर्नु न कस्तो डराउँछ।
कति राम्रो त्यो ठाउँ फेरि राम्रो रहेछ है। तर यता घुम्नलाई अलि शीतल शीतल हुने सिजनमा आउने बल्ल मस्त रमाइलो हुन्छ के, पानी परेपछि।
पिकनिक खान आउनु,
ड्राई पिकनिक खान आउने ठाउँ पनि रहेछ होइन, ड्राई के पिकनिकै खान आउने फेरि बस्ने ठाउँहरू पनि रहेछ। के अरे
यही बत्तमै।
दिनभरि बाहिर यहीँबाट मै।
अँ हुन त यही बतम। ऊ बत्नी त अब लै त यसलाई त। अँ हो त्यहाँ बतम है।
दिनभरि यहीँ बतम मारे।
अहिले मुड ठिक भएछ देउताको। ऊ हो त्यही बतम है।
खाना पार।
खान पाएपछि देउता सुध्री।
यता त खिच्न पाइन्न उता
त्यहाँ जाने हो के?
तता तता जाने त्यहाँ होइन कि यहाँ नबतम न त्यहाँ बतम न।
त्यहाँ
थारूहरूको यस्तो मान्छे
यहाँ गेट बन्द भइसक्यो।
बन्द हो, बन्द बलै त।
उता
साँच्चै राम्रो रहेछ भाइ यहाँ बस्न। तर हो कि सर पनि हुन्छन् होला भाइ यस्तोमा त होइन?
कति अहिले दिएछन् भित्र जानलाई यस्तो होइन, उता छ बाटो।
हो र उताबाट छ। कस्तो राम्रो रहेछ भाइ।
भप्सार जाने बनाएछन्।
हेर त यत्राले यत्रो ठुलो साइकल लिएर हिँडेछन्।
खिचौँ ल, घर जाऊँ ल।
ल जाऊँ, खतरा आएछ गेट पनि।
ल हिँड हिँड। यता यता
अँ त्यहीँ बतम। अँ बत ए कति शीतल छ।
यहाँ
आउ त ऊ त्यताकोमा हेर त। हो त्यहाँ बतम। आहा साँच्चै नै शीतल रहेछ गाइस। हवाओं की तरह मुझे छू के तू गुजर रोजाना।
बल्ल यहाँ त
आहा साँच्चै जो शीतल।
यहीँ खिच्यो हुन्छ कि थम्बनेल फोटो?
Thumbnail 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 सविताजीले thumbnail भन्नुहुन्छ।
यहाँ बस्यो नि केही हुन्न।
हजुर बस्दिनुहोस् न, छोराले जहाँ भनिएको छ त्यहीँ।
ओहो यहाँ बस्नुहोस् तपाईँ बस्नुहोस् क्या यहाँ।
त्यता बतिहाल्नु त। हजुर त्यहाँ भन्नु न।
ओहो आफ्नै मम्मी
बस
भनेपछि भनौँ भनौँ हो क्या उसको बोली र गन्दुकको बोली, गन्दुकको बोली अरे उसको बोली र गन्दुकको बोली, गन्दुकको
एउटै एउटै हो। बन्दुक होइन, बन्दुक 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 बन्दुक।
उसको बोली बन्दुकको गोली। बल्ल ठिक बोले, बन्दुकको बोली एउटै हो, बन्दुकको बोली होइन बन्दुकको गोली।
ल आउनु कि यहाँ बसेर थम्बनेल फोटो खिचौँ।
बल्ल यहाँ त क्रिकेट खेल्थ्यो, भलिबल हुन्छ, सबै हुन्छ यहाँ।
अँ मेला लाग्छ यहाँ, त्यही त नि,
अँ ठुलै हो भनेछु, यस्तै लाइन हुन्छ माघे संक्रान्तिमा 3 दिन फेरि।
हो त नि। होइन तर एरिया ठुलो रहेछ के। अनि ऊ के त खिचडी माघी महोत्सव मेला 2082 के त थारू सांस्कृतिक कार्यक्रम भनेर लेखेको रहेछ त।
त्यही त मैले भने त्यही देखेर त भने यहीँ हुन्छ।
हो
देखेर
अब यो खुलेपछि त कस्तो राम्रो हुन्छ।
देखेर अरू नदेखिकन होइन।
अघि पनि भनेको थिएन हौ त बस्दाखेरि।
त्यही त ठाउँ छ भने थियो नि, तर यही हो भने चाहिँ उहाँ देखेर अलि भने
ऊ बाख्राहरू रहेछन् त, ऊ मेला हेर्न आएका होलान् तिनीहरू। ओए फाइट परो, ए फाइट परो नपिट।
ल हेर्न। यहाँको केटाकेटाहरू त्यस्तै हो।
तगडा हुन्छन् नि यसरी खेलेका हुर्केका त अर्कै हुन्छन् बच्चा बच्चीहरू। डुम्मै पिट्दियो के अरे, आया गरेको सानोले त बिचरा। ठुलोबाट सानो फेरि जहिले नै पीडित हो। हेर त मान्छे आफूभन्दा 2 गुणा ठुलो साइकल छ कि
जाऊ क्या उता ऊ आउनु।
कसरी दुगुराउँछन्।
त्यही के कसो गर्नुपर्छ फोटो खिच्ने बेला?
के यार
यसो यसो
जसो मन लाउँछ त्यसै, जे गर्न नि मिल्यो के। छेकियो नि त।
मैले गराइदिन्छु ल त।
अलि नजिक आउनु, मेरो धेरै हाफ मात्र देखियोस्, यो तल नदेखियोस् के, यसको बोर्डर नदेखियोस्।
ल भन्नु है वान। ए त्यस्तो हो अब।
मलाई देखाउनु अघि नै।
ल ल भन्नु है।
ल म सेलिब्रेट।
मेरो यता है, यहाँ मेरो
Ready ready ready.
1 2
गयो।
एक थुप्रो त त्यता गयो।
के भएन कि क्या रोक्नु हेर्नु त
भयो जाम अब। कस्तो भयो खै, हल्का स्लोमा बनाउँदा कस्तो देखिन्छ,
यो फोटो मात्रै खिच्दै ऊ भयो यति भएको छ अँ रोक्नु है रोक्नु।
अलिकति मिलेन ल। भर्र देख्न पर्यो भए मस्त मजा आउँछ। होइन गाइस, स्ट्रगल गर्न पर्ने हुन्छ, नत्र त्यसै भिडियो बन्दैनन्। तिमीलाई ढिल पख है, ल ल उडाइदेऊ ल ल ल ल।
ल उडाइदेऊ है चन्द्र दिदीलाई, चन्द्र दिदीलाई उडाइदेऊ है। ल म उडाइदिनु भनेको छु, उडाइदेऊ है।
भोलि पर्सि म फेमस भएपछि तिमीलाई गाडीमा घुमाउँछु है गाइस तिमीलाई।
फेमस त रेडी।
रेडी रेडी बेबी रेडी, यस्तो गर्नुहोस्।
ल है, कति कति मेहनतले गराउनु पर्छ भलगमा देखाइदियो, कति मेहनतले बनाउनु पर्छ भलगमा देखाइदियो।
Ready ready ready.
गयो।
हजुर उता बस्नु पर्थ्यो के पातनु त
कोही नै रेडी नै गर्नु भन्दै हाली भ्यान।
ल
अझ एकचोटि लास्ट।
होइन फकाएन।
दामी एउटा
आफूले भन्नुभयो रेडी भनेर त मैले पनि
यति मैले आफैले पनि उडाउँछु है त, ठ्याक्क योभन्दा माथि है, यो नल्याइदिनु है।
हुन्छ ल। Okay okay.
Cameraman हाम्रो पूजा दिदी।
ल पठाउनुहोस् है, पठाउनुहोस् है, मैले यहाँ रेडी गरेँ। ल रेडी ल।
1 2 3 गो। बल्ल भयो। नाच्ने एकचोटि।
हरायो पात पनि
भयो भयो भयो। सबैलाई एक मुरी धन्यवाद मेरो भिडियो बनाउनु मिहिनेत गरेकोमा। भोलि पर्सि मैले चक्लेट खुवाउँछु है सबैलाई।
मोमो ल्याउनु पर्छ, मोमो मोमो मोमो।
ठग्नु भाइ, ठग्नु ठग्नु। भर्खर गाडीमा घुमाउँछु म फेमस भयो भने
त्यो त पछिको कुरा नि, जमानाको कुरा, तपाईँहरूले बिर्सिनु भने जाति भयो भनेर
कहाँ बिर्सिने? यो त हामी सम्झिन्छौँ गाडीमा घुमाउँछु।
ओके, यस्तो हावा यता लाग्छ के?
आहा, अहिले त नपत्याइदो भयो भाइ। Thank you.
मेरो छोराले पनि मलाई उडाइदियो।
ल साथीहरू घुम्ने हो, घुमेर सकियो, अब चाहिँ घर जाम।
सुन्नु के भन्नु, के भन्नु अरे बाबु?
के भन्यो? हुन्छ देती तल हाल्दाम, ल जाम। तिमीले चलाउँछौ?
अँ
हुन्छ लैजाऊ नि बाउ।
मलाई त खान टाढा है।
हो त नि जाम,
मेरो जेसिबी चलाउन।
हो त नि, हो त नि।
यहाँ हिँड्नु न, जेसिबी लिएर जाऊँ।
होइन, उहाँ पिट्नुहुन्छ, उहाँ पिट्नुहुन्छ क्या अङ्कलले।
यिनको देती तलाउन दाम के, देती तलाउन। ड्राइभर अङ्कल त्यहाँ हुनुहुन्छ, आऊ रिसाउनुहुन्छ फेरि। आऊ आऊ, जेसिबी पनि कत्रो छ के अरे।
भोलि पर्सि तिमी ठुली भएपछि किन है?
ल लाग्यो साथीहरू घर। कस्तो रमाइलो भयो भाइ, फ्रेस भयो मुड।
टिपेर नुन
खाने हो
खाने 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 खाने, एउटा टेस्ट गर्ने हुन्छ।
टिपेर नुन टाली
कति मिठो छ भाइ यो आँप त। रियल तराई त यो हो नि साथीहरू, हो कि नै?
हो नि।
चापाकलको पानी, घरै फलेको फलफुल तरकारी।
हेर्नु न, यस्तो राम्रो हरियो हरियो देखिन्छ यहाँ।
अँ घाँस रहेछ नि त यहाँ न पुरै।
ऊ बिउ खसालेको झन् कस्तो राम्रो।
ए ए बिहाड, अनि बिहाड कस्तो राम्रो रहेछ है,
ए अझै खाने हो?
हरियो हरियो छोरा खान्छ पानी।
ल
सर शीतल आयो।
बाबु भन्यो के?
ए
ल रङ्ग लागेछ के चापाकलको। अँ रमाइलो लाएर
आयो आयो जाम।
अटो आयो। ए जाम, उतै गएर खाम्ला नुन खुर्सानी पिसेर जाम।
अझै टिपे
हँ अझै एउटा दुइटा।
आपा आपा
ओहो आपा आपा,
जल्दी जाम, जल्दी जाम,
यहाँ पनि चाहिन्छ फेरि, थोरै रहेछ नि, धेरै होइन।
भयो भयो।
अँ भयो
भयो
भयो भयो, दुईवटा भाषी हुन्छ के। ल गाइज म बारीमा जाँदैछु।
मान्छु।
ओए कस्तो टाउकोमा लगाएको यार कागतीले यसरी के। अनि साथीहरू सविताजी यतै आउनुभयो अरे। हेर्नु नि यहाँ आम्बा यतै ऊ भएछ के, यसरी लच्की छ है यो त, भाँचिन्छ है यस्तो भएछ त। अनि करेला फलेको छ अरे यहाँ बारीमा, खाने मान्छे कोही छैन, बा पनि माथि एक्लै हुनुहुन्छ। ऊ म्याडम यी
राम राम मरौटी, राम राम मरौटी, चन्दा दिदीको मनै
करौती हो क्या।
स्यान्चु यहाँ नगर्नु न।
सविताजी रुगा लाएर ग्रस्त हुनुहुन्छ। अनि यी बाले खासै सक्नुहुन्न के अरे आफै। मलाई कति दिनदेखि करेला टिपेर ल्याएर खाऊ, टिपेर ल्याएर खाऊ भन्नुभएको थियो। म फेरि ए कति खाइन्छ र भनेर वास्तै गरेको थिइनँ के। अस्ति चारवटा दिनुभएको थियो आफैले, आज चाहिँ करेला टिप्न आएको।
चन्दा दिदीको दिलै कर।
हाता काइयो लिएर, हाता काइयो लिएर उस टिप्न।
सुन्न दिदी, राम राम मरौटी, चन्दा दिदीको दिलै करौटी।
ओहो
को हो? को हो र?
म हो बा, त्यहाँ पनि म हो
अनि त्यहाँ के? ए हो।
बा हामी भाइरल के, अब भाइरल। सुन्न बा,
बा। आँप हेर्नु त गाइस, आँप खाने हो, कति धेरै खा।
खाने हो।
तिम्रो रूपै करौती। यही हो करेला।
अँ तिमीलाई कति दुइटा हुन्छ टिप न।
तिमी छैन हौ, तिमीलाई दुइटा लाग्छ।
मलाई साँच्चै चाहिँ दुईटा बाजु हुने रहेछ। दुईटा होइन तिनवटा दिनुभएको थियो नि बाले। आज पकाएर खाइदिउँ, कति मिठो भएको थियो, खुरुम्मै रातो बनाएको।
भाजी गरी छेउ, भाजी गरी हौ।
हँ अँ भाजी कुरुङ कुरुङ बनाएको के, तेलमा भुटेर।
ए ए तल हेर है, तल।
ल हेरेछु। हँ किन?
त्यसलाई नदिनु। पर्छ रोकाले खाने होइन के?
ए सवितालाई लो भा।
अँ।
मलाई त लास्टै मनपर्छ यार, लोसो हुन्न मलाई, यिनै रोगाइलाई यथो यथो हुने।
मैले सधैँ बा कहिले काहीँ त केही हुन्न, चाख्न अति खाँदैन हौ।
खाँदै नखाउ अरे नि त मैले त।
नखानु, रुगा लाएर त्यस्तो हालत छ त्यहाँ सिगान्छु या अझै। बा तपाईँले पनि खानुहुन्न?
मैले त खान्छु खान त, त्यसरी भाजी गरेर खान्न क्या, त्यही भएर अल्छी लाएर म त उसिनेर उसिनेर गरम गरम हो,
ए क्यार खानुहुन्छ त? अबि कस्तो उसिनेर
यत्तिकै फट्ट काटो नुन हाल्यो उसिनो।
ऊ नगर्ने, भुट्ने गर्ने नै तेलमा। ए ल, ऊ यहाँ भन्टा पनि त भन्टा पनि फलेर रहेछ नि, भाउजूले नि हेर्नुहुन्छ यो पनि।
हाम्रो कमलालाई देखाइदियो न बरु, कमलालाई।
गिरमलो फलेर रहेछ यहाँ, भन्टा फलेर रहेछ, भाउजूले नि हेर्नुहुन्छ क्या।
खै
अहिले त देखिन्न।
नेट चल्दैन का बाया, यो भलक हो क्या बा, भलक।
भलक भलक हो भलक। यो निम हो। अबि यहीँ त रहेछ नि निम पत्ता।
यही त हो।
ए भगवान्, मलाई त ख्यालै थिएन भाइ। म त यो डाँकलाई भाँचेर ब्रस गर्थेँ, पात टिपेर चिया खान्थेँ।
के
निम पत्ता बा तपाईँले खाने चिज रहेछ नि यहाँ त औषधि।
ए ल र उ गरेर यति बनाएर राखेको छु, सुकाएर राखेको छु, खाएको छु।
अँ खानु भएको कि नै बनाएर राख्ने मात्रै होला, खानु भएको छैन होला। ए ल अब ठिक छ, गुड।
खाए त भयो।
अँ हजुरले पनि खानुहोस् म्याडम, त्यो सोकर सोकर त्यो नाक बङ्ग्याउँदै
अह नखा, उसले हुन्न हुन्न,
हो,
मैले त जे नि नखा भन्नुहुन्छ त बा,
त्यो लो हुन्छ भनेर।
लो प्रेसरले लोले खाने होइन के।
अँ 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 ठिक हो ठिक हो, मैले त खाने हो कहिले काहीँ। ए यहीँ आउँदै दुईवटा पात टिप्दै लाँदै खाँदै गर्न पर्यो बा।
हुन्छ।
अँ राति इभिनिङ वाक हिँडेर गरेर आएको। हेर्नु हामीले के के उपद्रव गर्दैछौँ।
कस्तो मिठो छ नि त।
थाल ल्याइदिनु भनेको झन्
कति मिठो छ थाल। इ सुरु भइबिहा उहाँको। नुन पिसेर नभ्याइँदै भ्याइन्छ क्या त।
जमजम कोठा बसेर खानुपर्छ। चन्द्राको कोठा कति शीतल छ।
तर यहीँ शीतल बढी छ।
यहीँ बस्नु खाने।
जाम जाने भए भित्रै पनि ऊ त्यहाँ बसौँ बरु।
यहीँ बसौँ क्या।
कति मिठो छ क्या, हामीले हिजो लिएर आएको।
मलाई नदेखिन
अरू के हो, म यहाँ सन्चो नभएको बेला हाफ खाने।
मिठो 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 बनाउने के भयो, के सुन्ने भन्नु त?
त्यो उजुर गरौँ के थाल।
उजुर गर थाल ल्याउने
थाल ल्याउने त्यो थाल ल्याउँदाखेरिमा भ्याइन्छ के खाएर। साँच्चै म सार्दै मिठो छ नि। अनि त्यसै होइन कि मन मिठो मिठो भनेको। त्यत्रो सानो नबनाउनु, सानो सानो बनाउनु।
यम्मी रहेछ। त्यो उस गराउँछु क्या।
त्यो एउटाले उठायो भने दिँदै दिन्न।
नै नै, त्यत्रो त म दिनै दिन्न, उठाउनै दिन्न नि।
कस्तो मिठो रहेछ बिचरा, थोरै थियो भाइ तिनको बुट्टामा नि, त्यही पनि चारवटा त टिपेर दिइन् बरा। पुग्छ यतिले पुग्छ भनेको थिइन् बिचरा।
के अब रहेछ? गुलियो भए त पटक्कै पुग्दैन भने।
अरे
के
सानो सानो बनाउँछु।
अँ त्यहाँ बल्ल खाने खोइला नुन खुर्सानी दलेर चुस्ने हो क्या।
खानेकुरा मिठो हुने नि त, जो मान्छे पनि लोभी हुने चाहिँ।
यो भनेको
हामी यत्र बुढो बुढो हुँदा पनि लोभिन मन लाग्ने है। ल हेर त्यो चाना फेरि कत्रा छन्,
ठुला ठुला भन्नु नि त बिचरा।
कन्ट्रोलै भएको छैन त। के आराम त यति खान त बरु।
म त अझ नुहाएर सुत्ने हो भाइ।
मैले नुहाउने हो।
नुहाउने हो कति गऱ्यौँ हो।
हेर्नु न
म त पसिना पसिना च्याप च्याप भयो।
होइन त, हिँड्न आएको के हालत छ। अनि
मन त्यही गरेर ल ल ल खान स्टार्ट रेडी 1 2।
1 2 3 गो। बुढको यहाँ
हातैमा लिएर अझै।
कम्पिटिसन हो क्या,
ल ल ल ल ल ल
कसले कतिवटा पिस खाने भन्ने हो क्या। मैले दुईवटा खाएँ त, तिनवटा।
छिटो छिटो। सबिता नुन त पिरो छैन।
कति मिठो हो।
मैले दुईवटा मात्र पिसेको खुर्सानी तिनवटा।
खुर्सानी पिरै नै होइन,
एमबी भयो।
जति खायो त्यति मिठो। देख्नु भएन,
अङ्कल देख्नुभयो थियो
देख्नुभयो? त्यसो भए बिजी भएर नबोल्नु भएको होला बिचरा। ड्युटी गएर आउनु भएको के के हो?
भर्खर
10 बजे।
अंशले त 10 बजी आउनुहुन्छ।
रातिको 10 बजे आप खा।
बुढा त पेसाब भएको थिएन। यहाँ खाएपछि
ए अझै पनि छ।
यसको अहिले निकाल्नु पऱ्यो नि, पछि काट्ने त्यसलाई बल्ल।
ल।
मजा आयो है।
आएन यार।
तर खुर्सानी अलि पिरो भएन क्या, सोचे जस्तो।
आफूले त नि डराएर नहालेको।
बाका बारीको ल्याउनु पर्ने थियो कि।
ल्याउनु जानु पर्छ
त्यो डेन्जर खुर्सानी छ।
हो।
उत्पात मचाउँछ त्यसले त। त्यो पनि भ्याउने हो, छोड्नै मन छैन नि त। अहिले राति के हालत हुने हो, खाना चाहिँ काम।
भात खान मन नलाएर मटरको तरकारी बनाउनु थियो मम्मीले, त्यसमा भुजा राखेर अनि अरू के अरे खुर्सानी सुर्सानी प्याज राखेर खाएको के, भात खानु मन नलागेर।
त्यही त नि,
गर्मीले हो क्या।
अँ, गर्मीले हो। यहाँ आएर यो धस्काउनु फेरि जता नमनको खाइसक्यो।
गर्मीले हो कि। यस्तो यस्तो त मिठो हुन्छ नि। ईशाले त भात नतुर्ने मान्छेले कागती आमिलो मुसेर खाएको,
म फेरि खान्दाखेरि कागती सागती खान सक्दिनँ मैले फेरि।
ए
अझै खान्छु भनेर दोस्रो नटिपिकन सुकाइदिइनँ।
कहाँ यहाँ?
अँ
अस्ति हो कि कहिले अस्ति होइन, कागती सातेर मात्रै भन्छु हामी
अस्ति फेरि त्यति साँधेर आफैले झानेर मेथी पुऱ्याएर तेल लिएर झानेर नुन खुर्सानी आफैले पिसेर खाइक्यो।
खाइक्यो।
बा।
त्यस्तो त्यस्तो खाइन्छ कि
त्यस्तो फेरि थपी थपी खाने छ। सन्चो हुन्न छोरी, नखाऊ भनेको त कहाँ सुख दिएर।
जान्छ।
कसैले सुन्यो भने के भन्छ, यो आधा रातमा के हो यस्तो आहार ऊ। नुन खुर्सानी नभए पनि खान सकिने छ कि वास्तवमा, हो कि नै?
अँ हो, नुन यहाँ छ, त्यहाँ खुर्सानी गएछ क्या। कुन अरे? हो, यो साइडको बढी मिठो हुन्छ क्या।
भएन नि र सविता, खाइदिउँ यो।
हुन्छ,
सबै त अझै छैन।
अर्का खानु धेरै अम्ला खानु।
कम त काम छैन।
त्यो चर्को छ, मिठो भनेको यही हो कि। छोरीहरूले बरु दोहोरो छन्, च्यापचुप एक घन्टा खाएछन् आज।
स्कुल काटेर लर गएको
ए त्यही भयो, नत्र हामीले आज राखिन्थेन त्यो दुइटा भामा पनि।
स्कुल आएको छैन। खोइ हामीसँग तर नखिच्नु है लाग्छ।
खानु के कसले खान्न खोयो, जसले पनि खान्छ आँप खाने मान्छेले, कसले छोड्छ?
केही हुन्न र डर नि।
अझै त्यही माथि यति मिठो आँप।
मैले एउटा हातमा समातेर बसेको
के खानु भएको देखाउनु त, देखाउनु न।
खोयो क्या।
यो पनि नछोडिदिने ला, दुइटै लिए छैन केही पनि त्यहाँ।
लोप्रो क्या
भेटी खाइँदो रहेछ खान त होइन, त्यो पनि खान सके खाए भयो सबै।